कीर्तिमानी राख्न सफल हुनुहुन्छ, जुन ग्रेट हिमालय ट्रायल भनेर चिन्ने गर्छौँ।
एउटा राइटर, उहाँको नि एउटा सपना थियो। ठ्याक्कै त मलाई थाहा भएन, म जहाँसम्म लाग्छ हाथीछाप चप्पल लाएर म एभरेस्ट बेस क्याम्प गएको थिएँ। पनि हामीले अब सजिलै तरिकाले गऱ्यौँ, तर जहाँ दुःखै नपाउनु पर्ने थियो त्यहाँ चाहिँ धेरै दुःख भयो। भारी हिमपात नै थियो। यसपालि जस्तो हिउँ चाहिँ सायद मैले लाइफमा देखेको छैन। झन्झटिलो प्रक्रिया भनेको हाम्रो सिस्टममा यो स्पेसल पर्मिट जुन छ, अलिकति धेरै खर्चिलो, धेरै एकदमै च्यालेन्जिङ। आफूले गरेको काममा अब सरकारी तौरबाट एउटा सरसामान पाउँदाखेरि त अब धेरै राम्रो भनेको पनि एउटा एडभेन्चर स्पोर्ट्स हो। कमसेकम पनि सिधा हिसाबमा पनि लगभग 8-10 जनाले रोजगार पाइरहेको हुन्छ।
विविधतामा एकताको आवाज हाम्रो डाइनामिक मिडियाको आजको एपिसोड हेरेर बस्नुभएको तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा स्वीकार्नुहोस् म रमन बल तामाङको तर्फबाट न्यानो न्यानो अभिवादन, लासो फ्याफुल्ला डेनमुला। आजको एपिसोडमा हामीसँग कुरा गर्नका निमित्त मैले छुट्टो एउटा प्रतिभालाई लिएर आएको छु। उहाँ एक यस्तो खाले व्यक्तित्व हुनुहुन्छ जो चाहिँ टुरिज्म इन्डस्ट्रीमा एउटा दमदार पर्फर्मेन्स दिएर आफ्नो नामलाई हाइलाइट गराउन सफल हुनुहुन्छ। नेपाल 2020को यो सङ्घारमा आइपुग्दाखेरि उहाँले चाहिँ नि आफ्नो एउटा छुट्टै कीर्तिमानी राख्न सफल हुनुहुन्छ, जुन ग्रेट हिमालय ट्रायल भनेर चिन्ने गर्छौँ हामी, जो उहाँले चाहिँ 126 दिनमा यो जुन लामो यात्रालाई सफल पारेर उहाँले एउटा आफ्नो छुट्टै पहिचान राखेर चाहिँ हामीमाझ आइसक्नु भएको छ। चाहन्छौँ यतिखेर भरतजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम।
अनि एकदम निकै खुसी देख्नुहुन्छ।
खुसी नै हो, यो अब मेरो लाइफभरिको एउटा प्रतिफल। यो मैले अब यो टुरिज्ममा लागेदेखि नै एउटा सपना जस्तो थियो, यो गर्छु एक दिन भनेर, जुन चाहिँ यसपालि गर्न सफल भयो।
भनेपछि निकै लामो सङ्घर्षपछि सफल हुनुभएको छ, जुन सपना आफ्नो हातमा आफ्नो पोल्टोमा पार्न सफल हुनुभएको, त्यसको खुसी, त्यसमा चाहिँ तपाईँ एकदम खुसी हुनुहुन्छ।
यो एकदमै खुसी। अब यो म मात्रै नभएर यसमा अब पुरै टिमले सफलता पाएको हो। जुन हाम्रो गेस्ट हुनुहुन्थ्यो उहाँ एउटा राइटर, उहाँको नि एउटा सपना थियो। उहाँ पनि लामो समयदेखि प्रतीक्षामा हुनुहुन्थ्यो यो ट्रिपको लागि। र मेरो अरू क्रु मेम्बरहरू अब क्लाइम्बिङ टिम, अब कुकिङ टिम।
एकदम खुसी हुनुहुन्छ होइन? अब तपाईँहरूको यो जुन ट्रिप थियो त्यो ट्रिपमा राइटर भन्नुभयो, उहाँको नाम अनि अलि डिटेलमा भनिदिनुहोस् न।
उहाँ स्कटल्यान्ड एडिनबराको जेम्स बाक्स्टर हुनुहुन्छ। उहाँ चाहिँ अब प्रोफेसनल्ली एउटा सोलो ट्राभलर हो नर्मली। नेपालको सन्दर्भमा चाहिँ त्यो पोसिबल नभएर अब हाम्रो टिमलाई सहयोगको रूपमा उहाँले लिएर हिँड्नुभयो। त्यसको लिडिङ गर्ने मौका मैले पाएँ। उहाँ र मेरो लामो समयको एउटा प्लानिङ पछाडि हामीले यो गर्न सफल भयौँ। त्यसमा अब दावा शेर्पा हुनुहुन्थ्यो क्लाइम्बिङ टिमको लिडिङ गर्ने, उहाँ मकालुबाट हुनुहुन्छ। अनि फिन्जो शेर्पा असिस्टेन्ट क्लाइम्बिङ। अनि त्यस पछाडि हाम्रो सोलुखुम्बुकै एकजना रमेश कार्की भाइ हुनुहुन्छ, उहाँले कुकिङ किचन सम्बन्धी हेर्नुभयो। अनि सन्तोष तामाङ, सन्तोष सुनवार, उहाँले पनि किचन सम्बन्धी। यो हाम्रो टिम चाहिँ अब यो नर्मली हाम्रो 5 जनाको टिम चाहिँ अब सुरुदेखि अन्तिमसम्मको।
तपाईँहरूको यो वान टिम वान गो भन्ने नाराको साथ अगाडि बढ्नुभएको टिम छ, जो चाहिँ सफल हुनुभयो र सफलतापछि तपाईँ एकदम खुसी हुनुहुन्छ। हामी तपाईँको बाल्यकालतिर जान चाहन्छौँ। तपाईँको खास घर कहाँ हो अनि तपाईँको बाल्यकाल कसरी बित्यो?
सोलुखुम्बु गारमा 4 नम्बर वडामा पर्छ। अहिले चाहिँ नगरपालिका भएको छ, दुधकुण्ड नगरपालिका भनेर भएको छ अहिले पछिल्लो समयमा चाहिँ। त्यहाँ जन्मियो। अब मेरो बाल्यकाल त्यतै बित्यो। त्यस पछाडि अब दाजुभाइ अब अरू छरछिमेकले चाहिँ अब यही टुरिस्ट लाइनमा लागेको देखेर अलिकति म पनि त्यतातिर आकर्षित भएँ र सानैदेखि सुरु गरेँ।
सानैदेखि कति वर्षको हुनुहुन्थ्यो तपाईँ पहिलोपटक टुरिज्ममा अब एउटा पोर्टरको रूपमा अथवा असिस्टेन्टको रूपमा अथवा गाइडको रूपमा एकैचोटि त आउनु भएन होला, पक्कै पोर्टरबाट सुरु गर्नुभयो। कति वर्षको हुनुहुन्थ्यो पहिला सुरुमा?
ठ्याक्कै त मलाई थाहा भएन, म जहाँसम्म लाग्छ हाथीछाप चप्पल लाएर म एभरेस्ट बेस क्याम्प गएको थिएँ। 12-13 वर्षको थिएँ होला सायद।
हाथी छाप चप्पल लाएर जानुभयो एभरेस्ट बेस क्याम्प?
हाथीछाप चप्पल लाएर चाहिँ अब त्यो हाथीछाप चप्पल त अब धेरै लामो समय त टिक्दैन नि त, त्यो चोडिन्छ। अनि त्यसलाई फेरि त्यो आगोमा सल्काउँदै जोड्दै त्यसरी सुरु गरेको थिएँ मैले यो क्षेत्रमा।
भनेपछि सङ्घर्षरत एउटा व्यक्तित्व हुनुहुन्छ, अझै पनि सङ्घर्ष गर्दै हुनुहुन्छ।
त्यो बाल्यकाल सम्झिँदाखेरि अहिले तपाईँले जुन यो ग्रेट हिमालय ट्रायल गर्नुभयो त्यो एउटा सपना थियो, सपनालाई आफ्नो पोल्टोमा पार्नको लागि तपाईँ सफल हुनुभएको छ। तपाईँको फ्यामिली ब्याकग्राउन्ड भनिदिनुहोस् न अलिकति।
फ्यामिली ब्याकग्राउन्डमा अब 4-5 जना दाजुभाइ, एकजना बहिनी हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ। अब दाजुभाइहरू अब धेरैतिर छरेर बसेका छन्, कोही स्पेनतिर हुनुहुन्छ, कोही दुबईतिर, कोही आर्मी सर्भिसमा। नेपालमा चाहिँ एकजना भाइ, म, बुवा मम्मी।
भनेपछि सोलुखुम्बुमा चाहिँ प्राय गरी जति पनि छोराहरू हुन्छन्, 5जना छोरा छ भने 5जना क्लाइम्बर अथवा 5जना नै टुरिज्म इन्डस्ट्रीमा इन्भल्भ हुने खाले एउटा चाहिँ वातावरण अहिले हामी पछिल्लो समय पनि देख्यौँ र विगतमा पनि त्यस्तै थियो। भनेपछि तपाईँको दाजुभाइहरू चाहिँ सबै एउटै फिल्डमा हुनुहुन्न?
छैन, यो टुरिज्ममा ट्रेकिङ एक्सपिडिसन यो एडभेन्चर्स लाइनमा चाहिँ अब लाइफ नै डेडिकेट गरेको, फुल लाइफ भनेको म मात्रै हो। अब अरू चाहिँ अरू अरू छुट्टै क्षेत्रमा हुनुहुन्छ।
भनेपछि तपाईँले पोटरदेखि सुरु गर्नुभयो, गाइड हुनुभयो, त्यसपछि पिक क्लाइम्बिङ पनि गर्नुहुन्छ होइन? अनि तपाईँ चाहिँ अहिले यो जुन ग्रेट हिमालय ट्रायलकै कुरा गरौँ हामी, जुन यो ट्रिपको लागि जाँदा तपाईँको पहिला सुरुमा तपाईँले कसरी चाहिँ यो जुन स्किप एउटा सपना ल्याउनु भयो अथवा कसरी यो प्रपोजल अगाडि आयो?
यो युकेको एकजना रबिन बुस्टुट भन्ने मान्छेले यो ट्रिप आविष्कार गर्नुभएको हो, जुन चाहिँ तपाईँको सबै हिमालयलाई यसले कभर गर्छ। यसमा दुईवटा छ, एउटा लो रुट भन्छ, ग्रिन ट्रेल भन्छौँ जसलाई, हाई रुट छ। एक्सट्रिमली च्यालेन्जिङ भनेको र कसैले गर्न नसक्ने भनेको यो हो। त्यसमाथि नि अब एकैचोटिमा गर्न सक्छु भनेर त अहिलेसम्म कसैले गरेको छैन। हाम्रो आपा शेर्पा सेलिब्रेटी मिडिया सहितले गर्नुभएको थियो, तर उहाँहरूले चाहिँ तल्लो गर्नुभएको ग्रिन ट्रेल यस्तै 95 96 दिन लाएर उहाँहरूले गर्नुभएको थियो। त तल्लो चाहिँ त अब खासै फिजिकल्ली पनि अब नेचुरल्ली खासै गाह्रो हुन्न। अब यो हाई रुट चाहिँ तपाईँको अब 4000 मिटरमा आउनु भनेको एकदमै खुसीको क्षण जस्तो हुन्छ। यो त्योभन्दा माथि माथि मात्रै हुन्छ। जस्तो कि तपाईँको अब 5300 भन्दा माथिको पासहरू, लेक भन्छौँ नेपालीमा होइन, पासहरू चाहिँ तपाईँको 48वटा छ जम्मा होइन। त्यसमा 5100, 5200लाई नि खासै हामीले प्रायोरिटी दिएको छैनौँ। 5300 माथि गर्दाखेरि त्यति धेरै पासहरू छ। अनि वेदरले पनि अब यसपालि धेरै हामीलाई च्यालेन्ज गरेको हो। सुरु सुरुको यो मार्च र अप्रिल 2 महिनामा हामीले धेरै दुःख हन्डर खानुको कारण भारी हिमपात नै थियो। यसपालि जस्तो हिउँ चाहिँ सायद मैले लाइफमा देखेको छैन।
तपाईँको टुरिज्म इन्डस्ट्रीमा अहिलेसम्म कति वर्षको अनुभव हो र तपाईँले चाहिँ यसपालि जुन अब यो मार्च अप्रिलको बेलामा गर्नुभयो, जो चाहिँ 12 वर्ष पछाडि काठमाडौँमा हिउँ देखेको वर्ष पनि हो, त्यसले गर्दा पनि च्यालेन्जिङ भयो होला। तपाईँको यो जुन होल ट्रिपमा सबभन्दा दुःखको दिन र तपाईँको अनुभव भनिदिनुहोस् न, कति वर्ष हुनुभयो यो टुरिज्म इन्डस्ट्रीमा लाग्नुभएको?
19-20 वर्ष भयो म यो क्षेत्रमा लागेको। अब पहिला अरूसँग काम गरियो, अरूको अन्डरमा काम गरियो। अब अहिले पछिल्लो 5-6 वर्षमा चाहिँ हामी आफै एउटा केही क्रिएट गरेर यसैमा डेडिकेट हौँ भनेर अब अहिले हामी आफै ओन सेल्फ इम्प्लोइड भनौँ न, त्यसमा गरिरहेछौँ। अब त्यही हो।
तपाईँले यो जुन 48वटा हाई पासहरू भन्नुभयो, 48वटा, त्यो पनि 5000 भन्दा माथिका मात्रै चाहिँ हिम पर्वतहरू थिए। अनि त्यसमा पनि अब तपाईँको यो जुन 126 दिनको यात्रा रह्यो, जो चाहिँ 150 48 दिनको मात्रै रेकर्ड थियो, जो 126 दिनले गर्दाखेरि तपाईँहरू चाहिँ वर्ल्ड रेकर्ड ब्रेकर हुनुभएको छ। यसमा तपाईँहरूको यो 126 दिन मध्येमा सबैभन्दा दुःखको दिन भनिदिनुहोस् न।
मार्च महिना र अप्रिल महिना चाहिँ सबैभन्दा त्यो दुई महिना नै एकदमै दुःख, किनभने अब तपाईँको त्यो यो मकालुको त्यो याङ्री खर्क भन्छ, जहाँ चाहिँ अब हामीले नर्मली त्यहाँ आइसकेपछि एकदम 6000 माथि 6200 को पासहरू अनि एकदमै 5600देखि लिएर 5900 यस्ता यस्ता हाई पासहरू छ। अनि एकदम च्यालेन्जिङ पार्ट त्यहाँ आएपछि सुरु हुन्थ्यो। हाम्रो एक्सपेक्टेसन अनुसार हामी त्यहाँ आएपछि चाहिँ हामीलाई दुःख हुन्छ भनेर हामीले अगाडि नै तयारी थियो, तर त्योभन्दा त्यहाँ नआइपुगिकन त्योभन्दा अझ अगाडि नै धेरै दुःख पाउनुको कारण हिमपातको कारणले र यो व्हाइट आउट अनि त्यसले गर्दाखेरि धेरै दिन हामी लगभग लगभग 2 हप्ता चाहिँ हामी एकदम अननोन हराइयो, त्यो भयो। खाना सर्टेजदेखि लिएर अब धेरै दुःख त्यो बिचमा पाइयो। अनि त्यसपछि जब हामी त्यो मकालु बेस क्याम्पबाट यता सोलुखुम्बुतिर अलि हाई पासको ठाउँतिर आयौँ, त्यहाँबाट त बरु हाई भए पनि हामीले अब सजिलै तरिकाले गऱ्यौँ। तर जहाँ दुःखै नपाउनु पर्ने थियो त्यहाँ चाहिँ धेरै दुःख पाइयो।
भनेपछि जानेर अपेक्षा गरिएको थिएन, त्यहाँ अझ बढी दुःख पाइयो भन्ने खाले चाहिँ तपाईँको राय छ।
हजुर, त्यहाँ चाहिँ अब हामीले अनौठो अनौठो अनुभवहरू पनि भयो। जस्तै त्यो ओलाङचुङ गोला, यो ओलाङचुङ गोला कटेपछि चाहिँ एउटा पास छ लुम्बा सुम्बा भन्ने। त्यो लुम्बा सुम्बाको पास आइपुग्ने बेलामा हामीले एकदम अजिब किसिमको एउटा फुटप्रिन्ट देख्यौँ। त्यो चाहिँ हामीले सरसर्ती हेर्दा चाहिँ भालुको, ठुलो खालको भालुको पाइला जस्तो देखिन्थ्यो, तर त्यसले चाहिँ धेरै क्षति गरेको देखेर त्यो भालु पनि होइन भनेर लोकल मान्छेहरूले पनि भन्छ। तपाईँको भालुभन्दा धेरै ठुलो आकारमा त्यो पाइला थियो। हामी आइपुग्नुभन्दा लगभग 2 दिन अगाडि जस्तो त्यसले त्यहाँ त्यस्तो क्षति पुर्याएको थियो। त्यसले चाहिँ घर भत्काएर त्यो घरभित्र भएको सामानहरू सबै डाँडाभरि छरछार पार्ने, नखाने केही पनि। अनि त्यो
अनौठो खाले फुटप्रिन्ट देख्यो भन्नुभयो तपाईँले, त्यसले मानवीय क्षति त नगर्ने रहेछ अथवा मान्छेहरू मारेको अथवा कुनै जनावरहरू खाएको त्यस्तो चाहिँ देखेन?
अब त्यसलाई प्रत्यक्ष देख्ने मान्छे चाहिँ कोही पनि भएन। हामीले नि त्यही लगभग 2 दिन अगाडिको फ्रेस पाइला मात्रै देख्न सकेका हो। अब त्यहाँ अरू गाउँलेहरू अरू अरू पनि एकदम त्रसित चाहिँ थिए। उनीहरूको भनाइमा उनीहरूले चाहिँ जङ्गली मान्छे भनेर उनीहरूले आकलन गरेको रहेछ। पोहोर सालसम्म त्यसले चाहिँ एकदम टिबेटको साइडतिर मात्रै क्षति गराएर रहेछ। यसपालि यो वर्षदेखि चाहिँ नेपालमा प्रवेश गरेर लगभग 10-12वटा त्यसले क्षति पुर्याएको घरहरू चाहिँ हामीले प्रत्यक्ष रूपमा देख्यौँ। अनि तर त्यो उसै त्यही स्वयं जनावरलाई नै प्रत्यक्ष कसैले पनि नदेखेको भएर यही हो भन्न चाहिँ सकिनँ। तर धेरै ठुलो पाइला भएको हुनाले त्यसलाई अब जङ्गली मान्छे भनेर गाउँलेहरूले पनि भनेको पाइयो, हामीले नि त्यही नै शङ्का गऱ्यौँ।
भनेपछि त्यो जङ्गली जनावरले चाहिँ मान्छे एकदम आतङ्कित पारिरहेको अवस्था पनि तपाईँहरूले चाहिँ बाटोमा अनुभवको रूपमा देख्नुभयो।
आतङ्कित त अब त्यसको क्षति हेर्दा सहजै अनुमान गर्न सकिहालिन्छ। त्यति कतिसम्म अब त्यो ढुङ्गाको गाह्रो त्यसरी भत्काएर चाहिँ त्यसले त्यो किसिमको अब त्यो कुनै नखाने, फेरि अब त्यो मानिलिउँ भित्र त्यो आलुहरू हुन्छ, उनीहरूले त्यो सिजनल रूपमा प्रयोगमा ल्याउने अब 2-3 महिनालाई पुग्ने खाद्य कुराहरू हुन्छ त्यो खर्कतिर होइन, त्यो राम्रोसित बनाएको गाह्रो ढोका एकदमै निमिट्यान्न पारेर भत्काएर त्यो किसिमको क्षति पुर्याउनु भनेको त्यो नर्मली भालुहरूले त्यस्तो गरेको हामीले देखेको छैनौँ अहिलेसम्म।
भनेपछि तपाईँहरू लेकमा जाँदाखेरि जस्तै अब त्यो खाले एउटा तपाईँहरूले एउटा अनुभव देख्नुभयो, त्योभन्दा बाहेक अझ त्योभन्दा अगाडि तपाईँले भन्नुभयो त्यो माथि कञ्चनजङ्घा बेस क्याम्पबाट सगरमाथातिर मकालु बेस क्याम्पतिरबाट बिचमा आउँदाखेरि तपाईँले धेरै दुःख पाउनुभयो, जहाँ चाहिँ टुरिज्म बोर्डले अथवा यो तान छ, न्याथम छ, जो एनएमए छ, नेपाल पर्यटन बोर्डले चाहिँ कुनै पनि आइरन पोलहरू त्यहाँ राखेको अवस्था छैन?
छैन, छैन, छैन। त्यो चाहिँ अब तपाईँको अरू नर्मल अब एकदम चलिरहेको मानिलिउँ Everest base camp, Annapurna base camp, त्यता त अझै जति गर्नुपर्ने त्यो गरिरहेको छैन भनेदेखि अब यो ग्रेट हिमालय ट्रेल त अब यो 50 लाखमा एकजना मान्छे निस्किन्छ यो खालको गर्ने। अब यो ट्रिप गर्नलाई एकदमै फिजिकल्लीदेखि लिएर फाइनेन्सियलीदेखि लिएर एकदम टाइम भएको मान्छे, एकदमै एडभेन्चर लभर मान्छे नै चाहिन्छ यसको लागि। अब एकदम कम मान्छेले यो ट्रिप गर्छन्, त्यही भएर पनि ध्यान नदिए हो कि, तर नर्मली त्यस्तो कुनै पनि संस्थाबाट त्यस्तो गरेको छैन।
जुन तपाईँहरू यो मकालु बेस क्याम्पबाट कञ्चनजङ्घा बेस क्याम्पतिर आउँदाखेरि लुम्बा सुम्बा पास भन्नुभयो, जहाँ चाहिँ 3 दिनको लागि लोकल मान्छे हायर गर्नुपर्छ र ओडारमै सुत्नुपर्छ भन्ने चाहिँ एउटा यो हल्ला जो चाहिँ त्यो गरिरहेका मान्छेहरूले भन्ने कुराहरू सुन्नमा आउँछ, तपाईँ के भन्नुहुन्छ, ओडारमै सुत्नुपर्छ त्यहाँ?
त्यो अब घर त कहाँ भेटाइन्छ र, घर त भेटाइँदै भेटिँदैन त्यो। यो त अब नर्मली ओडार भन्दा नि आफूले पालहरू लगेर व्यवस्थित रूपमा अब क्याम्प नै गरेर बस्ने हो। अब घर भनेको त अब त्यो काहीँ कुनै ठाउँमा 20 दिनको अन्तरमा, कुनै ठाउँ अब 15 दिनको अन्तरमा, घर भन्दा पनि त्यो एउटा गोठ टाइपको त्यो खर्कको त्यस्तो चाहिँ भेटाइन्छ। तर त्यो टाइममा त अब नर्मली मान्छे हुँदैन, कहाँबाट भेट्ने र।
जो तपाईँ अब 5000 भन्दा माथिको मात्रै पिकहरूमा हाई पासहरूमा गइरहँदाखेरि 4000 मिटरमा आएपछि एकदम खुसी हुन्छ भन्ने खाले चाहिँ तपाईँले अघि हामीसँग कुरा राख्नुभयो। त्योभन्दा बाहेक तपाईँ प्रश्न भनिदिनुहोस् हामीलाई, जब तपाईँहरू तल झर्नुहुन्छ त्यो झर्दाखेरि कुनै बेलामा त्यो 1800 किलोमिटर हिँडिरहँदाखेरि त्यो बिचमा कतै कतै चाहिँ आज एक दिन यतिकै सुतौँ जस्तो पनि हुँदैन?
त्यो त 1-1.5 महिना, सुरुको 1-1.5 महिना चाहिँ अब हुन्थ्यो, तर त्यस पछाडि अब आफ्नो बडी एडजस्ट हुँदै जाँदाखेरि पछि अब धेरै नै गाह्रो भएको बेलामा रेस्ट गरियो, एक दुई ठाउँ त रेस्ट पनि गरियो गर्नलाई त अब, तर पछि बानी हुँदै गयो, त्यो युज टु भइसके पछाडि खासै अब त्यो नहिँड्नु पाएदेखि सुख पाइन्थ्यो कि भन्ने हुन्थेन। बरु पछि अब हामीले अन्तिम लगभग 3 महिना कटिसके पछाडि त अब राति पनि हिँड्नु जस्तो लाग्थ्यो, त्यति बानी भयो पछि।
अब यो 126 दिनको यो लामो यात्रामा अब अहिले भनौँ काठमाडौँमा हामी बसिरहँदाखेरि अथवा नेपालको जुनसुकै कुनामा जाँदा पनि एनसेल एनटिसीले चाहिँ जुन इन्टरनेट प्रोभाइड गरिरहेको छ, जसले गर्दा फेसबुक, यो सामाजिक सञ्जालहरू, इन्स्टाग्रामदेखि लिएर वाट्सएपदेखि लिएर विभिन्न सञ्जालहरू छन्, त्योबाट टाढा बस्दाखेरि कस्तो खाले फिल गर्नुभयो?
त्यो त अब सबै गिभअप गर्न सक्नु पऱ्यो पहिल्यै। अब हामीले यो ट्रिपमा यस्तो खालको सुविधाहरू छैन है भनेर त अब अग्रिम प्रिपेयर नै थियौँ। तर यो काहीँ काहीँ अब नेटवर्क त नभेट्टाउनु, पुरै नभेट्टाउने भन्ने त हुन्न, भेटाइन्छ। जस्तै यो लाङटाङ क्षेत्रमा आइसके पछाडि त्यहाँ क्यान्जिङ गुम्पा लाङटाङतिर नेटवर्क हुन्छ। त्योभन्दा अगाडि नै अब यो सोलुखुम्बु क्षेत्रमा त्यो छुकुङदेखि अब थामेसम्म त्यहाँ फोनको सिग्नल भेटिन्छ।
जे होस्, तपाईँ त्यो जुन अब फोनको सिग्नल भेटेपछि तपाईँले पहिलो फोन कसलाई गर्नुभयो?
अब हामी नर्मली अब सेटेलाइट फोन मार्फत कनेक्टिङ नै थियौँ छन त। अब आवश्यक परेको अब एकदमै सक्दै नसकेको खण्डमा त हामी एक फोन त जरुरी प्रयोग गर्थ्यौँ, सेटेलाइट फोन मार्फत हामी सम्पर्कमा हुन्थ्यौँ। र अर्को नर्मल फोन भनेको अब धेरै नगरिसके पछाडि फोन टिप्छ टिप्दैन भनेर अब एक किसिमको अब फोन लाग्ने ठाउँमा पनि नलाग्छ नै भन्ने किसिमको थियो क्या त्यो।
भनेपछि मान्छेले चाह्यो भने अवश्य नै 2-3 महिना मात्रै होइन, जति पनि त्यो एडभेन्चर, त्यो प्राकृतिक सुन्दरतासँग लड्दै जाँदा, जुझ्दै जाँदा, रमाउँदै जाँदाखेरि हामी यो मानवीय संसारबाट छुट्टै पनि रमाउन सक्छौँ।
सक्छौँ हामीले त्यो त अब गर्नै पर्छ। यो यस्तो यस्तो एक्सट्रिम एडभेन्चर ट्रिपहरू गर्नको लागि अब एउटा मात्रै कुरा होइन, अब 100वटा कुरा नै अब एउटा सेक्रिफाइस गर्न सक्नुपर्छ। अब त्योमा त अब फोन इन्टरनेट भनेको त साधारण भइहाल्यो नि, त्योभन्दा ठुल्ठुलो कुराहरू चाहिँ मिस गर्न सक्नुपर्छ।
जस्तै अब तपाईँको यो लामो यात्रा जुन अब सफलता प्राप्त गर्नुभएको छ, जुन अब तपाईँको यो टुरिज्म इन्डस्ट्री जो चाहिँ नेपालकै जिडिपीमा एकदम ठुलो हात छ, तपाईँ व्यक्तिगत हिसाबमा भनिदिनुहोस्, इन्कमको हिसाबले कस्तो छ यो टुरिज्म इन्डस्ट्री, पुरै पर्यटकीय क्षेत्र तपाईँको लागि, अथवा तपाईँ भनिदिनुहोस् यो इन्कमको लागि कस्तो छ?
इन्कम राम्रो छ। अब यहाँ यो अरू क्षेत्रभन्दा यो अलिकति प्राकृतिकसँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध हुने भएकोले अब यो अलिकति यसमै घुलमिल हुन सक्ने मान्छेहरू टिक्ने हो र प्रगति पनि त्यहीसँग सम्बन्धित भएर गर्ने हो। अब यसमा अरू क्षेत्रमा जस्तो दिन दिन दुई गुणा रात चौगुना गरेर त्यस्तो आम्दानी त हुन्न, तर जे होस् एउटा लाइफ सुखी खुसी राखेर बिताउन सकिन्छ यहाँ। अब अलिकति हार्डवर्क गर्ने मान्छेलाई पैसा राम्रै कमाउन सकिन्छ।
कमिङ जेनेरेसनहरू हुन्छ नि, जस्तै अब अहिले चाहिँ यो एनएमएहरूदेखि लिएर न्याथमदेखि लिएर अरूहरूले पनि यो जुन टुरिज्म इन्डस्ट्रीमा नै एउटा छुट्टै खाले माहौल बनाइरहेको अवस्था छ, जुन हस्पिटालिटी बिजनेसलाई पनि जोडेर एउटा ब्याचलर स्टडी नै गराउने भन्ने कुराहरू छ। तपाईँ आउने जेनेरेसनलाई के भन्नुहुन्छ? टुरिज्म इन्डस्ट्री जस्तै अब निकटदेखि विकटलाई पर्यटकीय बनाउन नेपाल सरकारले कस्तो खाले योजनाहरू बनाइदिएको हुन्थ्यो जस्तो लाग्छ?
सरकारको योजना अब हाम्रो पर्यटन बोर्ड अब अरू एनएमएहरूको त्यो उनीहरूको ठोस योजना त खासै त्यस्तो इफेक्टिभ छैन। अब बरु एनएमएले गर्ने ट्रेनिङहरू अलिकति थोरै भए पनि प्र्याक्टिकल छ। अब यो नाथम अब यो टुरिज्म बोर्डहरूले चाहिँ यसमा खासै त्यस्तो ध्यान दिएर यो यसमा दक्ष जनशक्ति म निकाल्छु भनेर उनीहरूको त्यस्तो मास्टर प्लान छ जस्तो लाग्दैन मलाई चाहिँ। अब मानिलिउँ यो क्षेत्रमा चाहिने एकजना पर्फेक्ट गाइड बन्नलाई उनीहरूले एकदमै त्यो क्लासमा राखेर पढाउँछन्, ज्ञान गुणका जस्ता त्यो हिसाबले मात्रै, प्र्याक्टिकल छैन, थियोरिकल्ली मात्रै पढाएर अब एभरेस्ट बेस क्याम्पको बारेमा यहाँ किताबमा पढाएर अब त्यहाँ उसले एभरेस्ट बेस क्याम्प त जानै सक्दैन। अब त्योलाई एक दुईवटा ट्रेक गराएर प्र्याक्टिकली गराएर होइन फिल्डमै लगेर त्यो गरेदेखि अलिकति हुन्थ्यो, तर त्यो छैन यहाँ। अब
यो जुन भिजिट नेपाल 2020 को सङ्घारमा आएर तपाईँले चाल्नुभएको कदम जो मूल्यवान छ, जसमा चाहिँ अहिले नेपाल सरकारबाट एकदम दर्ता भएका र टुरिज्म इन्डस्ट्री सम्बन्धी नै काम गर्ने भनेर ठिगान, थान, एनएमए जस्ता अनि पर्यटन बोर्ड जस्ता संस्थाहरू छन्, ती संस्थाहरूबाट तपाईँलाई कुनै त्यस्तो खाले म्यासेजहरू अथवा बधाईका कुराहरू अथवा केही त्यस्तो सम्मान पाउनुभएको छैन अहिलेसम्म?
छैन। अब मलाई सम्मान गरिदिनुहोस् भन्दै आफै जाने कुरो भएन।
अब यहाँ चाहिँ उनीहरूको त्यो त्यस्तो केही किसिमको सिस्टम छैन कि जसले चाहिँ अब हामी यस्तो कुनै रेकर्ड ब्रेक गर्दा अथवा केही अनौठो कसैले नगरेको काम गर्दा त्यसलाई पुरस्कृत गर्ने, एउटा हौसला बढाउने खालको उनीहरूको हाम्रो सङ्घ संस्थाहरूको त्यस्तो खासै छैन।
हामी एकदम दुःखदायी अवस्था यो कुराहरूमा जोडिनुपर्ने एउटा बाध्यता सिर्जना भएको छ। अब भनिदिनुहोस्, तपाईँसँग जुन स्कटल्यान्डको जुन गेस्ट हुनुहुन्थ्यो, त्यो क्लाइन्ट हुनुहुन्थ्यो, उहाँको चाहिँ फर्दर प्लानहरू के छ यो विषयमा? उहाँले चाहिँ कसरी एउटा ड्रिम लिनुभयो? हुन त एउटा सपना हुन्छ, त्यो सपनाको पछाडि एउटा केही न केही कारणहरू हुन्छन्। उहाँको चाहिँ कस्तो खाले कारण अथवा उहाँले चाहिँ के गर्ने प्लानिङ गर्नुभएको छ यो जुन ग्रेट हिमालय ट्रायल 2019 वान टिम वान ड्रिमको लागि?
उहाँ भनेको एकजना राइटर हुनुहुन्छ र उहाँ एकदमै एक्सट्रिम ट्राभल, एक्सट्रिम किसिमको एडभेन्चर ट्राभल लभर हो। उहाँले चाहिँ नेपालमा मात्रै नभएर अरू विश्वको धेरै ठाउँमा चाहिँ महिनौ महिना ट्राभल गरेर बिताउनुहुन्छ। अनि उहाँले चाहिँ मसँग धेरै यो ट्रिप गरिसक्नु भएको छ, जस्तो यो लोवर ग्रेट हिमालयन ट्रेल पनि हामीले उहाँ र मैले 2013मा नै गरिसकेको। अब यो हाईको चाहिँ गरिसकेको थिएन, यसपालि हाई गऱ्यो। उहाँ चाहिँ एउटा राइटर भएको हुनाले उहाँले यो travel story plus guide book टाइपको चाहिँ कल्चर अथवा नेचर मिक्स भएको एउटा बुक चाहिँ रिलिज गर्दै हुनुहुन्छ। अब सायद 4-5 महिनामा वर्ल्ड वाइड रूपले उहाँले रिलिज गर्नुहुन्छ।
भनेपछि छिटै नै त्यो बुक हामी माझ पनि आउँछ भन्ने हामी अपेक्षा गर्न सक्छौँ।
आउँछ, आउँछ, त्यो वर्ल्ड वाइड लन्डनबाट रिलिज गर्दै हुनुहुन्छ।
तपाईँले टुरिज्म इन्डस्ट्रीमा इन्भल्भ भइसकेपछि यो लामो यात्रा पनि सफल गर्नुभयो, त्योभन्दा अगाडि धेरै ट्रेकिङहरू गर्नुभयो होला यो 20 वर्षको अन्तरालमा। तपाईँले पुग्न बाँकी जिल्ला चाहिँ कुन हो?
तराईका जिल्लाहरू अलिअलि होला नि, तर हिमाली जिल्ला पहाडी जिल्लामा खासै छैन। मैले ठ्याक्कै त गनेको छैन, तर 68 69 जिल्लाहरू पुगेँ होला।
तपाईँको यो 126 दिनको लामो यात्रा जुन कञ्चनजङ्घादेखि तपाईँहरूले सुरु गर्नुभयो, अझ पूर्वदेखि भनौँ, पूर्वदेखि उत्तरसम्म जुन एउटा लामो यात्रा जुन हिमालय हिमालहरू माझबाट तपाईँहरू आउनुभयो, कतिवटा ठुला हाई पासहरू र कतिवटा चाहिँ पिकहरू थिए त्यहाँ?
त्यसमा 6000भन्दा माथिका 3वटा, 5500भन्दा माथिको र 6000 बिचको 4वटा, अनि 5300 माथिका सबै जोड्दाखेरि 48वटा हुन्छ। त्यसमा 5000को, 4900को, 4800को खासै त्यसमा काउन्टडाउन हुँदैन।
5000भन्दा माथिको मात्रै हिसाब गर्दा 48वटा चाहिँ पासहरू तपाईँले गर्नुभयो।
हजुर।
मैले अलिकति नबुझेको कुरा जुन तपाईँले हाई पास र लो पासको कुरा गर्नुभयो, यो हाई र लोमा के फरक छ तपाईँ एकचोटि प्रश्न पारिदिनुहोस् न, जो चाहिँ हाम्रो डाइनामिक मिडियाको आजको एपिसोड हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरूलाई एउटा क्युरियसको विषय हुनसक्छ, एउटा जान्नको लागि उत्सुकताको विषय हुनसक्छ, भनिदिनुहोस्।
हाई पास भनेको जति जति अग्लो छ त्यो नै हाई हो। अब लो हाई पास अलिकति च्यालेन्जिङ हुन्छ, अलिकति फिजिकली गाह्रो हुन्छ, त्यही भएर हाई भनेको जस्तै तपाईँको यो एक ठाउँबाट अर्को ठाउँ जानलाई एउटा एकदम ठुलो डाँडा कटेर जानुपर्छ, त्यो हाई हो। हामीले नेपालीमा त्यसलाई लेक भनेर भन्छौँ होइन। अनि यो चाहिँ जति धेरै मिटरको, जस्तै 5000 माथिको मैले भने, अब 6000 मिटर गर्नु पऱ्यो भने त्यो एकदम गाह्रो हुने भयो क्या। अब किनभने 6000 मिटर भनेको त्यहाँ अक्सिजन कम हुन्छ होइन, जाँदाखेरि अब धेरै दिन टाइम लाग्छ, हाई अल्टिच्युडमा धेरै बस्नुपर्ने भयो जति भएको हुनाले धेरै हाई पास गर्नु गाह्रो हुन्छ। त्यो त्यही हो। सजिलो बुझ्नुको लागि चाहिँ एउटा ठाउँबाट अर्को ठाउँ जानलाई जुन डाँडा कटेर गइन्छ, देउराली भनौँ अथवा लेक भनौँ, त्यसलाई हाई पास भनेर चिन्छौँ।
यो जुन लेक लाग्ने भन्ने कुराहरू छ, जसमा चाहिँ एउटा पुरानो हाम्रो एउटा सोचाइ पनि छ, जो चाहिँ कन्सेप्ट छ नेपाली कन्सेप्टमा, यो नुनले अथवा टिमुरले अथवा के भन्छ यो लसुनको पोटीहरू खायो भने हाई पच्छ भनेर भन्ने एउटा चाहिँ एउटा सोचाइ छ, त्यो वास्तविक कुरा के हो भनिदिनुहोस् न।
लेकमा जाँदाखेरि अलिकति अब खानपिनमा अब हो पानी धेरै खानुपर्छ, अब लसुनहरू पनि अब लोकलहरूले प्रयोग गर्छन्, अब त्यसले नि अब उ गर्छ होला, तर धेरै लिक्विड पानी धेरै खाने अनि झोल भएको कुराहरू धेरै खाँदाखेरि अलि हाईबाट बच्न सकिन्छ र बिस्तारै जानुपर्छ हाई ठाउँहरूमा जाँदाखेरि।
खासै कति सय मिटरदेखि चाहिँ यो लेक लाग्ने समस्याहरू देखा पर्न थाल्छन् र तपाईँले चाहिँ कहाँ अहिलेसम्म कतिखेर अथवा कुन पास अथवा कुन एउटा ठुलो हाई पास गर्दाखेरि तपाईँले आफैले फिल गर्नुभएको छ कहिले पनि अल्टिच्युड सिकनेस?
अब मैले चाहिँ अब भाग्यमानी भन्नुपर्छ, अहिलेसम्म हाई लागेको छैन मलाई चाहिँ। अब यो ट्रिप गर्दाखेरि नि अब त्यो बिचमा समस्या आएको भए त अब हामीलाई समस्यै पर्थ्यो होला, तर यसमा हामीलाई कसैलाई पनि केही भएन। अब नर्मल्ली अब यो ख्याल गर्नुपर्ने कुराहरू त्यस्तै हो। यो
जुन हाई अल्टिच्युड सिकनेस जुन लेक लाग्नु भनिन्छ त्यो कति सय मिटरदेखि लाग्छ र त्यसका एक दुईवटा लक्षणहरू भनिदिनुहोस् न।
हामी अब नर्मली 3000 मिटरदेखि अलिकति नेपालको परिप्रेक्ष्यमा चाहिँ अलिकति त्यसमा सावधानी हुनुपर्छ र अब त्यहाँ चाहिँ त्यस पछाडि चाहिँ अब हामीले धेरै बिस्तारो जाने, धेरै मानिलिउँ 3000देखि हामी पुग्नु छ 5000 भनेदेखि 500-600 मिटर मात्रै दिनमा हिँड्ने क्या, एकैचोटि 1000 मिटर नहिँड्ने। त्यो गर्दाखेरि आफ्नो बडी चाहिँ अब त्यो क्लाइमेटमा चाहिँ एडजस्ट हुँदैन, त्यस पछाडि लेक लाग्न सक्छ। त्यो लेक लाग्दाखेरि नर्मल्ली अब लागिहाल्यो भने अथवा लाग्नुभन्दा अगाडि सजिलै आफ्नै तरिकाले त्यसलाई ट्रिटमेन्ट गर्न सकिन्छ। अब टाउको दुख्ने, अलिकति भमिटिङ हुने, अनि अलि एपेटाइट हुने होइन, खानासाना नरुच्ने, अनि त्यो भयो भनेदेखि त्यो सिम्टम भनिन्छ। अब धेरै सिरियस भइसक्यो भने त अब हेप हेस भन्छ हाम्रो, त्यो अब दिमागमा पानी जम्छ, फोक्सोमा पानी जम्छ, त्यो कन्डिसन पुग्यो भने त अब त्यो अलिकति सिरियस नै हो। त्यस पछाडि त तत्काल रेस्क्यु गर्नुपर्ने हुन्छ। तर त्यो अब सुरुमै टाउको साउको दुख्दैखेरि आफूले जान्यो र अब माथि जान बन्द गरियो भने त्योबाट बच्न सकिन्छ। त्यस पछाडि फेरि नर्मल भएपछि कन्टिन्यू गर्दा हुन्छ अथवा त्यहाँबाट फर्किँदा भयो।
खासै कति सय मिटरदेखि यो लेक लाग्ने गर्छ?
3000 मिटरदेखि हामी नेपालको सन्दर्भमा है, अब अन्त अरू युरोपियन आल्प्सतिर त अब मिल्दैन त्यसरी, यहाँको अल्टिच्युड र उहाँको अल्टिच्युडसँग हामी त्यसरी कम्पेरिजन गर्नु मिल्दैन। तर हिमालयमा चाहिँ नर्मली 3000भन्दा माथि जाँदाखेरि अलिकति सजगता हुनुपर्छ।
यो ट्रेकिङको सिलसिलामा तपाईँ कहिल्यै युरोपतिर अथवा कुनै देश ट्राभल गर्नुभएको छ?
युरोपियन देशहरू म गएको छुइनँ, त जाने अलिकति ऊ पनि भएको छैन, अब यहाँ नै अलिकति बढी व्यस्तता भएको हुनाले। तर अब एसियन देशहरू थाइल्यान्ड, भियतनामहरू यिनीहरू, अनि चाइना, टिबेटहरू, इन्डिया, छिमेकी देशहरू धेरै पुगेको छु।
तपाईँले यो हाई पास र लो पास गरिरहँदाखेरि अझ एउटा प्रश्न क्वेसन तपाईँलाई म अर्को एउटा जोड्न चाहेँ। अन्नपूर्ण सर्किट गर्दाखेरि अब त्यसलाई लो नै ट्रेकिङ भन्छ होला सायद, मलाई जहाँसम्म लाग्छ। यो लो ट्रेकिङ अन्नपूर्ण सर्किट जस्तो ट्रेकिङ गर्दाखेरि र तपाईँले गर्नुभएको यो जुन ग्रेट हिमालय ट्रायल छ यसमा कतिको फरक पाउनुभयो र के के फरक पाउनुभयो एकचोटि भनिदिनुहोस्।
अब योसँग त यो ट्रिप ग्रेट हिमालयन ट्रेलसँग त अब अरू कुनै कम्पेयर गर्नै मिल्दैन। इभन त्यही थोरङ पास पनि पर्छ यो ट्रेकमा होइन, त्यो पनि एउटा त्यो पास पनि यसको नि एउटा पास, यसमा काउन्ट भएको पास पनि त्यो पनि हो। अब छोटो गर्दाखेरि अलिकति त्यही हो, सजिलै हुन्छ, छिटो थोरै दिनको अब 10-12 दिनमा सिद्धिहाल्छ। अब यस्तै यो ट्रिप चाहिँ अब अलिकति धेरै खर्चिलो, धेरै एकदमै च्यालेन्जिङ भएको हुनाले अब यो ट्रिपसँग अरू कुनै पनि विश्वको ट्रिप छैन कि जुन चाहिँ हामी कम्पेयर गर्न सक्छौँ।
भनेपछि योसँग कुनै कम्पेयर गर्न लायकको कुनै त्यस्ता ट्रेकिङ नै छैन जो नेपालमा मात्रै छ।
ग्रेट हिमालयन ट्रेल भनेको अब तपाईँको नेपालमा मात्रै नपर, छन त इन्डियामा पनि छ होइन, यता भुटानकोमा पनि पर्छ। तर अलिकति मोस्ट एक्सट्रिम च्यालेन्ज भनेको चाहिँ नेपाल पार्टमा पऱ्यो क्या, किनभने धेरै हाई हिमालहरू यहाँ छ नि त। यो त हिमालको फेरि फेरि हिँड्ने बाटो भएको हुनाले यसलाई ग्रेट हिमालयन ट्रेल भनेको। अब हिमालय भनेको त अब नेपालमा त छैन, अन्त छँदै छैन, अब अन्त नभएपछि त यही मात्रै भइहाल्यो नि।
तपाईँले अहिले चाहिँ आफैले कम्पनी चलाउनु भएको छ?
हजुर।
बिजनेसको हिसाबमा कस्तो छ टुरिज्म इन्डस्ट्रीमा? तपाईँलाई राम्रै चलिरहेछ बिजनेस?
अब हामी एज अ बिजनेस त अब हामी भर्खर ग्रोइङ अप हो, 5-6 वर्ष भनेको केही पनि होइन। मान्छे अब 30-40 वर्ष 50 वर्षदेखि रनिङ गरिरहेको छन् होइन। अब हामी पनि ग्रोइङ अपमा छौँ, अब हरेक कुरामा ग्रोइङ भइरहेछौँ। अब पहिलो वर्षभन्दा दोस्रो वर्ष केही राम्रो गऱ्यौँ, तेस्रो वर्ष हुँदै चौथो वर्ष पाँचौँ वर्ष हुँदै अब प्रत्येक वर्ष अब हामी राम्रो गरिरहेछौँ।
दर्शक महानुभावहरू, यतिखेर हामी कुराकानी गरिरहेका छौँ जो वर्ल्ड रेकर्ड ब्रेकर हुनुहुन्छ भरत केसी, सोलुखुम्बु घर भई टुरिज्म इन्डस्ट्रीमा आफ्नो छुट्टै नाम राख्नका लागि सफल एउटा व्यक्तित्व हुनुहुन्छ। उहाँसँगको कुराकानी हेरेर तपाईँ रमाइलो गरिरहनु भएकै होला भन्ने अपेक्षाका साथ अर्को प्रश्नतिर हामी लाग्न चाहन्छौँ। यतिखेर भरतजी, पुनः पहिले कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
जुन तपाईँले यो वर्ल्ड रेकर्ड ब्रेक गर्नुभयो भिजिट नेपाल 2020को यो सङ्घारमा आइरहँदाखेरि, यो जुन ग्रेट हिमालय ट्रायललाई अझ एक्सप्लोर गर्नका निमित्त अथवा के गर्यो भने सरकारका कस्ता खाले कदमहरूले चाहिँ यसलाई अझ इफेक्टिभ ढङ्गबाट अगाडि बढ्न सक्छ होला जस्तो तपाईँलाई लाग्छ? एकचोटि भनिदिनुहोस् न तपाईँको आफ्नो दृष्टिकोणमा।
सरकारको तर्फबाट धेरै कुराहरू छ गर्दाखेरि, जुन चाहिँ तपाईँको मेन चाहिँ झन्झटिलो प्रक्रिया भनेको हाम्रो सिस्टममा यो स्पेसल पर्मिट जुन छ यो एकदमै झन्झटिलो। अब त्यो धेरै ठाउँ छ, अब कञ्चनजङ्घाको भयो, तपाईँको मनासलुको भयो, यो डोल्पो, मुस्ताङ अनि लोवर डोल्पो, यता लिमी भ्यालीसम्मकै भन्ने हो भने तपाईँको अब 10-12वटा चाहिँ स्पेसल पर्मिटहरू लगभग लगभग बनाउनु पर्ने हुन्छ। अब त्यो चाहिँ एकैचोटि अब यो ट्रेलको लागि भनेर एउटा छुट्टै किसिमको एउटा पर्मिट सिस्टम गर्दादेखि विदेशीहरूलाई धेरै सजिलो हुन्थ्यो। बरु त्यो रकम त्यो ठुलो एमाउन्टमा हुने आए पनि त्यो एकैचोटि लिन मिल्ने गरेर यो होल ट्रेलकै लागि चाहिँ पर्मिट सिस्टम गर्दादेखि धेरै राम्रो हुन्थ्यो। अब कञ्चनजङ्घाको लियो तपाईँको, अब फेरि भ्यालिड पासपोर्ट लिएर फेरि यो मनासलुको लागि भनेर फेरि एकजना मान्छे चाहिँ अप टु डेट तपाईँ इमिग्रेसनमा जानुपर्ने हुन्छ पासपोर्टै सहित। अब त्यो चाहिँ एकदम झन्झटिलो प्रक्रिया। सरकारले चाहिँ यसमा चाहिँ एउटै पर्मिट सिस्टम भनेर ग्रेट हिमालयलाई अब सबै 5 महिना अब कतिमा सक्छ त्यसको लागि गर्दैदेखि धेरै राम्रो हुन्थ्यो।
अब विदेशमा हो भने तपाईँ जस्तो एउटा सफल व्यक्तित्व, अझ त्यो माथि पनि एउटा वर्ल्ड रेकर्ड ब्रेकरहरूको एउटा छुट्टै एउटा संस्था हुन्छ अथवा एउटा सम्मान हुन्छ अथवा तपाईँलाई एउटा मूल्याङ्कन हुन्छ, तपाईँको जुन यो गर्नुभएको कामको एउटा मूल्याङ्कन हुन्छ। तपाईँ जस्ता हजारौँ व्यक्तित्वहरू छन् नेपालमा जो हिमाल चढ्नेदेखि लिएर कति पिक चढ्नेदेखि लिएर ट्रेकिङमै चाहिँ नि एउटा रेकर्ड राख्नेहरू छन्। यस्ता मान्छेहरूलाई चाहिँ सरकारले कस्तो खाले एउटा सेवा सुविधा दिएदेखि हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई, अथवा कस्तो खाले एउटा कार्यक्रम ल्याइदियो भने हुन्थ्यो जस्तो लाग्छ?
अब यसरी आफूले गरेको काममा अब सरकारी तौरबाट एउटा सरसामान पाउँदाखेरि त अब धेरै राम्रो हुन्थ्यो नि। विदेशतिर जो हुन्छ सिस्टम छ, अब यहाँ त्यो केही पनि छैन। यहाँ अब अलिकति पब्लिसिटी भयो, न्युजतिर आयो, मिडियामा आयो भनेदेखि अब अलिकति ऊ हुने हो के अरे, नत्र भने अब आफ्नै तर्फबाट अब अलिकति गर्नुपर्ने हुन्छ। अब सरकारबाट त्यस्तो छैन, अब अलिकति हौसला दिने टाइपको छैन। अब बिस्तारो त्यो भविष्यमा होस् भन्ने कामना गरौँ।
जस्तै अब तपाईँको एडमन्ड हिलारीसँग एभरेस्ट समिट गर्ने जो तेन्जिङ नोर्गे शेर्पा त अब इन्डियामा गएर बसेका छन् भने तपाईँ जस्ता व्यक्तिहरू त्योहरूले चाहिँ एउटा बस्ने ठाउँ छैन, त्यसमा तपाईँको एउटा ठुलो गुनासो छ सरकारलाई। तपाईँलाई के लाग्छ, सरकारी तौरबाट एउटा म्युजियम बनाएर राखिदिएदेखि अथवा तपाईँहरूको नाम अथवा तपाईँ जस्ता व्यक्तिहरूको चाहिँ फोटोहरू राख्ने एउटा हेर्न अवलोकन गर्न मिल्ने एउटा म्युजियम जस्तो बनाए कस्तो हुन्छ जस्तो लाग्छ? आइडिया कस्तो लाग्यो तपाईँलाई?
छन त अब तपाईँको प्राइभेट सेक्टरबाट भएको धेरै छ नि, पोखरातिर छ माउन्टेनियरिङको सम्बन्धी म्युजियमहरू प्राइभेट संस्थागतबाट धेरै भएको छ, सरकारीबाट चाहिँ अब छैन। अब त्यो भएर अब एउटा विभिन्न क्षेत्र, यो पर्यटनमा मात्रै नभएर अरू अरू क्षेत्रमा नि धेरै ट्यालेन्टहरू छ नि त, जस्तै तपाईँको मिडियामा होइन, पत्रकारहरू भयो, अब कृषि सम्बन्धी भयो, त्यस्तो त्यस्तो अलिकति नयाँ काम गरेर केही समाजमा चिनिएको मान्छेहरूलाई अलिकति सरकारी तर्फबाट केही सम्मानहरू भएर एउटा केही लिस्टिङ सिस्टम गरेर एउटा फोटोग्राफसहित राख्थे त राम्रो हुन्थ्यो,
प्रोत्साहन अवश्य पनि हुन्थ्यो। भनेपछि अब अहिले हामी यो जुन देशको निकास र विकास समृद्ध नेपाल निर्माणको एउटा अभियान लिएर चाहिँ अहिले नेपाली राजनीतिमा नै छुट्टै एउटा माहौल भइरहेको अवस्था छ देशमा। तपाईँको तर्फबाट टुरिज्म इन्डस्ट्रीलाई अझ नेपाललाई नै, सिङ्गो नेपाललाई नै पर्यटकीय बनाउनका निमित्त निकट र विकट जुन भूपरिवेष्टित हाम्रो राष्ट्र छ त्यो राष्ट्रलाई नै सफल बनाउनका निमित्त, पर्यटकीय बनाउनका निमित्त कस्ता खाले योजनाहरू ल्याइदिएदेखि अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सरकारी तर्फबाट पनि अब अहिले एकदम मेजोरिटीको गभर्मेन्ट छ, अब धेरै चेन्जेसहरू त भइरहेछ, पहिलाभन्दा धेरै राम्रो भइरहेछ। जे होस् जति हुनुपर्ने त्यो त भएको छैन, तर धेरै राम्रोहरू भइरहेछ। अब रुटहरू नयाँ नयाँ रुटहरू छ। अब यस्तै यो धेरै एडभेन्चर गर्नेहरूलाई पनि अब अलिकति प्रमोसन कामहरू त स्लो बिस्तारै भए पनि भइरहेकै छ। अब 2020 चाहिँ अब आउँदैछ, हामी अब 20 लाख पर्यटक आउने भन्ने उसमा छौँ। त्यसमा हाम्रो तर्फबाट हामीले नि जति सक्दो गरिरहेकै छौँ। अब त्यसमा अब अझै गभर्मेन्टको तर्फबाट चाहिँ अझै धेरै भइदिए राम्रो हुन्थ्यो।
अझै राम्रो विज्ञापन गरिदिएदेखि ती निकट ठाउँमा बस्ने अथवा ती विकट ठाउँहरूमा बस्ने अथवा त्यो भनौँ न अब डोल्पादेखि लिएर हिमाल पारीका देशहरूमा बस्ने जनसमुदायमा पनि एउटा छुट्टै माहौल आउँथ्यो, जो भिजिट नेपाल 2020ले इफेक्टिभ हुन्थ्यो होला भन्ने चाहिँ तपाईँको एउटा मनसाय छ।
हो नि, तपाईँको अब यो हाम्रो त अब टुरिज्ममा त गर्न सक्यो भने त नम्बर 1 इन्डस्ट्री हो नि। यसमा धेरै धेरै मान्छेले रोजगार पाउने हुन्छ। तपाईँ एउटा टुरिस्ट आएपछि कमसेकम पनि सिधा हिसाबमा पनि लगभग 8-10 जनाले रोजगार पाइरहेको हुन्छ। उसले रेस्टुरेन्टमा बिजनेस दिन्छ, उसले ट्रेकिङमा बिजनेस दिन्छ, उसले एउटा ट्याक्सी ड्राइभरलाई बिजनेस दिन्छ। अब विकट भनौँ न डोल्पोको मान्छेले ऊबाट केही पैसाहरू कमाउँछ भनेपछि धेरै नै इफेक्टिभ हुन्छ नि। एउटा टुरिस्ट आएर कमसेकम पनि तपाईँको उसलाई 1.5 लाखदेखि 2 लाखसम्म खर्च गराउनु भनेको त्यो खर्च त नेपालमै हुने हो नि त। सबै बाँडेर उसले खर्च गर्ने त हो नि। त्यो छुट्टै छुट्टै ब्याकग्राउन्डको नेपालीहरूले डाइरेक्ट इन्डाइरेक्ट जे होस् कमाउँछन् पैसा।
भनेपछि समृद्ध नेपाल निर्माणमा यदि सरकारले राम्रो कदमहरू र राम्रो योजनाहरू बनायो भने अवश्य नै नेपाल पनि समृद्ध हुनलाई केही टाइम लाग्दैन। हामीसँग विश्वका हजारौँ लाखौँ गुणा राम्रो र सुन्दर हिमालयहरू छन्। त्यो हिमालयहरूको दृश्य अवलोकन गरेरै भए पनि हामी गुजारा गर्न सक्छौँ भन्ने खाले चाहिँ तपाईँको एउटा म्यासेज।
हो नि। तपाईँको हामीसँग यति धेरै हिमाल यति छन् कि अब 8,000का 7,000का त्यो पनि थोरै मात्रामा मात्रै हामीसँग काउन्टडाउनमा छन्। एउटा सरकारले फी तोकिदिएको छ। त्यस्ता थाहा नपाएका अथवा त्यस्ता कोही कतै कसैले नि नदेखेको हिमाल कति छन् कति, त्यो सबैको प्रमोसन गरेर एउटा महँगो सगरमाथा मात्रै होइन नि त तपाईँको अब मकालुहरू अरू अरूलाई अलिकति हाइट जति थोर छ त्यति सस्तो, अलिकति कम बजेट भर लिएर आएको मान्छेलाई अलि थोरै पैसामा पनि क्लाइम्बिङको एक्सपिरियन्स लिने टाइपको त्यो एउटा सिस्टमेटिक तरिकाले गऱ्यो भने यहाँ सबै किसिमको टुरिस्टहरू महँगोदेखि सस्तोसम्मकोले क्लाइम्बिङको अथवा एडभेन्चरको अनुभव लिने प्रशस्तै ठाउँहरू छ नि त हाम्रोमा।
देशको निकास र विकास समृद्ध नेपाल निर्माणको यो जुन अभियान, लामो अभियानमा अझ भनौँ हामी भिजिट नेपाल 2020को सङ्घारमा आइरहँदाखेरि हामीसँग ग्रेट हिमालय ट्रायल जो 150 दिनमा गर्ने ट्रेकिङ थियो, जसलाई रेकर्ड ब्रेक गरेर हामी माझ हुनुहुन्छ कुरा गर्नका निमित्त भरत केसीजीसँगको कुराकानी हामी जोडिरहेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ विविधतामा एकताको आवाज हाम्रो डाइनामिक मिडियाको आजको एपिसोडमा हामीसँग कुरा गर्नका निमित्त वर्ल्ड रेकर्ड ब्रेकर हुनुहुन्छ। हामी कार्यक्रमको अन्त अन्तमा आइसकेका छौँ। भरतजी, तपाईँ कार्यक्रमको अन्तमा हाम्रो जुन डाइनामिक मिडिया हेरेर बस्नुभएको तमाम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धन्यवाद, तपाईँले अब यो मेरो केही अनुभवहरू सेयरिङ गर्ने एउटा मौका दिनुभयो। अब सम्पूर्ण हेर्ने यो मिडिया, डाइनामिक मिडिया हेर्ने दर्शकहरूलाई अब त्यही अझै धेरै हेरिदिनुहोस् र यसलाई अलिकति टुरिज्मको नजरबाट पनि हेरिदिनुहोस् हाम्रोमा भन्न चाहन्छु म।
सरकारी ओहदामा बसेर हामीलाई निहालिरहनु हुने सरकारी राजनीतिकर्ता, सरकारीकर्ता अथवा टुरिज्म इन्डस्ट्रीमा लाग्नुभएका दर्शक महानुभावहरूले पनि हेर्दै हुनुहुन्छ हामीलाई, के भन्न चाहनुहुन्छ? सरकारलाई कस्तो खाले सजेसन दिन चाहनुहुन्छ यो ग्रेट हिमालय ट्रायललाई अझ एक्सप्लोर गर्नका निमित्त?
मैले अघि नै भनिसकेँ, अब यो पर्मिटको सिस्टम अलिकति सजिलो बनाइदिएर एउटै पर्मिटले हुने किसिमको गरिदिए धेरै राम्रो हुन्छ। तर अरू प्रमोसनको कामहरू अब सरकारी तर्फबाट हुनुपर्ने अब अलिकति मेन चाहिँ यही ट्रेलको लागि भन्नुपर्दा चाहिँ त्यही नै हो। अलिकति झन्झटिलो भनेको पर्मिट चाहिँ हामीले धेरै दुःख गरेर बनाउनु पर्ने हुन्छ। अनि ठाउँ ठाउँमा अब रुटको कुराहरू त एउटा रुटबाट अर्को रुट जोडिने हो यो, अब त्यो त्यसमा त अब अलि प्रमोसन पुगेको छैन, अब त्यही हो।
भनेपछि प्रमोसन गर्यो भने अझै पनि अझै धेरै कामहरू बाँकी छन् जो ग्रेट हिमालय ट्रायललाई चाहिँ अझ राम्रो सहज बनाउनका निमित्त भन्दै तपाईँको यो कुराहरू छोड्न चाहनुहुन्छ।
हजुर, त्यही हो, मैले आफूले गरेको अनुभव चाहिँ त्यही नै हो। अब यसमा अलिकति रुट त झन्झटिलो गाह्रो त छँदैछ नै, त अब जहाँनिर जति गर्नुपर्ने अलिकति थोरै पनि भएको छैन।
तपाईँलाई धेरै धेरै धन्यवाद छ भरतजी, जुन कार्य व्यस्तताको बावजुद पनि हामीलाई टाइम दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हाँस्दै रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हामी कार्यक्रमको अन्त अन्तमा छौँ। जुन डाइनामिक मिडिया हेरेर बस्नुभएको हजारौँ दर्शक महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ डाइनामिक मिडियाको तर्फबाट?
म यही हो, अब मैले गरेका केही अनुभवहरू सेयर गर्ने मौका पाएँ। अब यसलाई चाहिँ अझै बढी सेयर गरेर धेरै मान्छेहरू मार्फत पुर्याइदिनु हुन अनुरोध गर्दछु र आफ्नो कुराहरू सेयर गर्न पाएकोमा म धेरै धन्यवाद पनि भन्न चाहन्छु।
हामी कार्यक्रमको अन्त अन्त आइसकेका छौँ। जुन यो डाइनामिक मिडियाको तर्फबाट हजारौँ दर्शक महानुभावहरूले हामीलाई हेर्दै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ, तपाईँको अनुभवहरू सेयर गऱ्यौँ हामीले, जो सुन्दै हुनुहुन्छ, तपाईँ डाइनामिक मिडिया हेरेर बस्नुभएको तमाम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? जुन डाइनामिक मिडियाको तर्फबाट तपाईँको आफ्नो व्यक्तिगत कुरा राखिदिनुहोस्।
म अब मलाई मेरो केही रिसेन्टली गरेका मैले कामहरू मैले एउटा सेयरिङ गर्ने मौका पाएँ। अब त्यसलाई चाहिँ हजुरहरू मार्फत अझै धेरै सेयरिङ गरेर सम्बन्धित ठाउँमा पुर्याउन सहयोग गर्नुहुन म हार्दिक अनुरोध गर्दछु।
अब अहिले हाम्रो पर्यटन मन्त्री पनि एकदम नयाँ जोस र जाँगर अनि उमङ्गका साथ आउनुभएको हुनुहुन्छ होइन? उहाँको तर्फसम्म अथवा सम्बन्धित निकायसम्म पुगोस् भन्ने खाले तपाईँको चाहिँ एउटा अपेक्षा हो?
एकदम एकदम। अहिलेको हाम्रो पर्यटन मन्त्री भर्खर एकदम यङ हुनुहुन्छ, उहाँबाट चाहिँ हामीले धेरै धेरै अपेक्षा नै गरेका छौँ।
जुन तपाईँले चाल्नुभएको कदम छ, जो एउटा आफैमा पनि मूल्याङ्कन र गर्व गर्न लायकको कार्य तपाईँले गर्नुभएको छ, जुन Great Himalaya Trail one team one go भन्ने नाराका साथ तपाईँले सफल पार्नुभयो। पर्यटन मन्त्री एकदम नयाँ सोचका साथ, नयाँ विचारका साथ, नयाँ कार्यशैलीका साथ आउनुभएको छ। तपाईँ के भन्न चाहनुहुन्छ? यो तपाईँको जुन म्यासेज त्यहाँसम्म पुगोस् भन्ने तपाईँको अपेक्षा छ?
पुगोस् एकदमै। अब यो मैले मात्रै नगरेर यो त अझै धेरैले गर्नुपर्छ यो खालको ट्रिपहरू। यो भनेको पनि एउटा एडभेन्चर स्पोर्ट्स हो। त्यही भएर उहाँसम्म पुग्नु, उहाँले पनि यो सम्बन्धी जानकारी लिनु त धेरै राम्रो कुरा हो।
विविधतामा एकताको आवाज हाम्रो डाइनामिक मिडियाको आजको एपिसोड हेरेर बस्नुभएको तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूले हेरिहाल्नुभयो हाम्रो यो भलाकुसारीलाई। अझै लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नभुल्नुहोला। अझ अहिले हामी भिजिट नेपाल 2020को यो सङ्घारमा आइरहँदाखेरि उहाँले गर्नुभएको कुराहरू र यो ग्रेट हिमालय ट्रायल सम्बन्धी उहाँले राख्नुभएको रेकर्ड जुन आफैमा गर्व गर्न लायकको र एकदम उहाँको सकारात्मक कदम छ, जो कदमलाई हामीले सम्बन्धित निकायसम्म पुर्याउनका लागि लाइक, कमेन्ट र अझ धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला भन्दै म रमन बल तामाङ पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते। Keep stay watching on our Dynamic Media. नमस्ते।